स्वागत छ। आज हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053लाई अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते। हो, यो ऐन साँच्चै नै एउटा आधार हो हाम्रो लेखा व्यवसायको लागि।
हो, यो किन आयो, यसले के गर्छ अनि लेखा व्यवसायमा यसको खास महत्त्व के छ भन्ने कुरा अब हामीसँग भएको केही अध्ययन सामग्री, क्लास नोटहरू छन्, त्यसैबाट केलाउने प्रयास गरौँ है त।
एकदम। यी नोटहरूले पनि मुख्य कुराहरू समेटेका छन्। यो ऐनले त नेपालमा लेखा व्यवसायलाई व्यवस्थित गर्न, मर्यादित बनाउन ठूलो भूमिका खेलेको छ।
यसले नै नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था मतलब आइक्यान को स्थापना गर्यो, होइन त?
हो नि, आइक्यान स्थापना हुनु नै यसको सबैभन्दा ठूलो उपलब्धिमध्ये एक हो। यसको लक्ष्य नै देशको आर्थिक विकासमा टेवा पुर्याउने अनि लेखा व्यवसायीहरूलाई जिम्मेवार बनाउने भन्ने हो।
ऐनको प्रस्तावनामै लेखिएको छ है, आर्थिक विकास गर्ने, सामाजिक विश्वास बढाउने, व्यवसायीलाई जिम्मेवारी बुझाएर पेसाको विकास, संरक्षण, प्रवर्धन गर्ने। निकै महत्वाकांक्षी लक्ष्यहरू।
छन् नि। र यी लक्ष्य पूरा गर्नकै लागि आइक्यानलाई एउटा स्वायत्त संस्थाको रूपमा बनाइएको छ।
स्वायत्त भनेको कस्तो?
भनेको यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यसको आफ्नै छाप हुन्छ। कानुनी रूपमा यसले सम्पत्ति राख्न, लिन दिन, मुद्दा मामिला गर्न सक्छ। मतलब सरकार फेरिँदैमा यो संस्था भङ्ग हुने वा त्यस्तो केही हुँदैन।
ए, अनि यसलाई चलाउनु चाहिँ?
यसलाई सञ्चालन गर्न एउटा परिषद मतलब काउन्सिलको व्यवस्था छ। सुरुमा ऐन लागू हुँदा त अब चुनाव नहुन्जेलसम्म सरकारले नै एउटा तदर्थ परिषद बनाएको थियो।
ठिक, भनेपछि मुख्य काम गर्ने निकाय परिषद भयो। यसको संरचना कस्तो हुन्छ त? को को हुन्छन् त्यसमा?
परिषदमा चार्टर्ड एकाउन्टेन्ट सदस्यहरूबाट चुनिएका 10 जना हुन्छन्।
निर्वाचित नै?
हो, निर्वाचित। अनि दर्तावाल लेखा परीक्षकहरूबाट चुनिएका 4 जना र महालेखा परीक्षकको सिफारिसमा नेपाल सरकारले मनोनित गर्ने 3 जना, जम्मा 17 जना।
17 जनाको परिषद। कार्यकाल चाहिँ कति हुन्छ उहाँहरूको?
कार्यकाल 3 वर्षको हुन्छ।
अनि यति महत्त्वपूर्ण परिषदका काम, कर्तव्य, अधिकारहरू के के हुन् त? मुख्य मुख्य के छन्?
परिषदका कामहरू त धेरै छन्। मुख्य भन्नुपर्दा परीक्षा सञ्चालन गर्ने, सदस्यता दिने, पाठ्यक्रम कस्तो हुने, तालिम के दिने भनेर निर्धारण गर्ने।
यो गुणस्तर नियन्त्रण जस्तो भयो है।
हो, एकदम। अनि सबैभन्दा महत्त्वपूर्ण आचार संहिता पालना गराउने, लेखा र लेखा परीक्षणका मापदण्डहरू, स्ट्यान्डर्ड्सहरू लागू गराउने अनि समग्रमा पेशाको हकहितको संरक्षण गर्ने। यी सब काम परिषदले गर्छ।
अब सदस्यताकै कुरा गरौँ न त। को बन्न सक्छ आइक्यानको सदस्य? कति किसिमका सदस्य हुन्छन्?
सदस्य बन्नलाई केही आधारभूत शर्तहरू छन्, जस्तो 21 वर्ष उमेर पुगेको हुनुपर्यो अनि तोकिएको शैक्षिक योग्यता हुनुपर्यो। अनि अर्को महत्त्वपूर्ण कुरा, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको हुनु भएन र मानसिक रूपमा पनि स्वस्थ हुनुपर्यो।
ठिक छ। अनि सदस्यका प्रकारहरू नि?
मुख्यतया दुई प्रकारका सदस्य हुन्छन्, चार्टर्ड एकाउन्टेन्ट जसलाई हामी सीए भन्छौँ र दर्तावाल लेखा परीक्षक अर्थात् रजिस्टर्ड अडिटर आरए।
ए, आरएहरू पनि?
हो, यो ऐन आउनु अघि अर्को ऐन थियो, लेखा परीक्षक ऐन 2031। त्यो ऐन अनुसारका दर्तावाल लेखा परीक्षकहरूलाई पनि निश्चित प्रक्रिया पूरा गरेर आइक्यानको सदस्यता दिने व्यवस्था गरियो, उहाँहरूलाई समेटियो।
अनि सीए बन्न चाहिँ?
सीए बन्न त आइक्यानले लिने परीक्षा पास गर्नुपर्यो वा आइक्यानले मान्यता दिएको कुनै विदेशी संस्थाबाट पास गरेर तोकिएको तालिम पूरा गर्नुपर्छ।
एउटा तह फेलो चार्टर्ड एकाउन्टेन्ट एफसीए भन्ने पनि हुन्छ, होइन?
हो, कम्तीमा 5 वर्षको अनुभव भएका सीएहरू एफसीए बन्न सक्छन्। यो अलि सिनियर तह भयो।
सदस्यता पाइसकेपछि अब कसैले व्यावसायिक रूपमा लेखा परीक्षण नै गर्छु भन्यो भने केही थप प्रक्रिया छ कि?
छ नि, एकदम महत्त्वपूर्ण प्रक्रिया छ। सदस्य हुनु मात्रै पर्याप्त छैन व्यावसायिक अभ्यास गर्न। त्यसको लागि संस्थाबाट मतलब आइसिएनबाट व्यावसायिक प्रमाणपत्र लिनुपर्छ। सर्टिफिकेट अफ प्र्याक्टिस, सीओपी भन्छौँ हामी।
सीओपी।
हो, सीओपी नलिकन कसैले पनि लेखा परीक्षण गर्न पाउँदैन।
तर महालेखा परीक्षकलाई चाहिँ यो लागू हुँदैन।
भनेपछि यो सीओपी त अनिवार्य भयो। यो कति समयको लागि हुन्छ? नवीकरण गर्नुपर्छ कि?
पर्छ। हरेक आर्थिक वर्षको अन्त्यमा नवीकरण गर्नुपर्छ। समयमा नगरे जरिवाना लाग्छ, धेरै ढिलो भए रद्द पनि हुन सक्छ। यसले के सुनिश्चित गर्छ भने अभ्यास गर्ने सदस्यहरू सक्रिय छन्, अद्यावधिक छन्।
सदस्यहरूले फर्म खोलेर पनि काम गर्न सक्छन् है?
सक्छन्। एक्लै वा अरू सदस्यसँग मिलेर साझेदारी फर्म खोल्न पाइन्छ, तर त्यसको लागि फर्म दर्ता गर्नुपर्छ आइसिएनमा। अनि अर्को कुरा, विभिन्न वर्गका लेखा परीक्षकले कतिसम्मको कारोबार भएको संस्थाको लेखा परीक्षण गर्न पाउने भन्ने सीमा, अडिट लिमिट पनि तोकिएको हुन्छ।
अब अलिकति आचार संहिता र अनुशासनतिर जाउँ। पेशाको मर्यादा कायम राख्न यो त धेरै जरुरी छ। कस्तो व्यवस्था छ ऐनमा?
एकदम जरुरी। विश्वास र मर्यादा नै हो यो पेशाको आधार। त्यसैले ऐनमा विस्तृत आचार संहिता छ। सदस्यहरूले के गर्न हुने, के नहुने भन्ने स्पष्ट छ।
जस्तो केही उदाहरण दिनुस् न।
जस्तो कि कप नभएको व्यक्तिसँग मिलेर साझेदारी गर्न नहुने, व्यवसाय पाउनको लागि कुनै अनुचित प्रभाव पार्न घुस दिन वा लिन नहुने, ग्राहकको सूचनाको गोप्यता भङ्ग गर्न नहुने।
हो, गोप्यता त महत्त्वपूर्ण भयो।
अनि अर्को, स्वार्थ बाजिने अवस्था छ भने त्यसको बारेमा जानकारी दिनुपर्ने। मानौ तपाईँ कुनै कम्पनीको अडिट गर्दै हुनुहुन्छ र त्यही कम्पनीको सेयर तपाईँसँग धेरै छ भने त स्वार्थ बाजियो नि। हो, यस्तो कुरा खुलाउनु पर्यो।
यदि कसैले यो आचार संहिता उल्लङ्घन गर्यो भने नि के हुन्छ?
उल्लङ्घन गरेमा परिषद अन्तर्गत एउटा अनुशासन समिति हुन्छ, त्यसले छानबिन गर्छ। अनि परिषदले गल्तीको प्रकृति हेरेर अब सामान्य गल्ती भए नसिहा दिने होला, अलि गम्भीर भए निश्चित समयका लागि सदस्यताबाट हटाउने वा एकदमै ठूलो गल्ती या बदनियत देखिएमा सदस्यता नै रद्द गर्नेसम्मको कारवाही गर्न सक्छ।
कारवाही कडा नै रहेछ।
तर एउटा अर्को व्यवस्था पनि छ। कसैले रिसैबीले वा दुःख दिने नियतले झुटो उजुरी दियो भने त्यो प्रमाणित भएमा उजुरी दिने व्यक्तिलाई नै जरिवाना हुन सक्छ। यसले प्रणालीको दुरुपयोग हुनबाट रोक्छ।
यो त भयो व्यवसायीको आचरणको कुरा। तर उनीहरूले काम गर्दा प्रयोग गर्ने सिद्धान्त, विधि, मतलब लेखा र लेखा परीक्षण मानदण्ड, स्ट्यान्डर्ड्सको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
यो पनि ऐनको एउटा बलियो पक्ष हो। ऐनले नेपाल सरकारलाई दुईवटा छुट्टा छुट्टै स्वायत्त बोर्डहरू गठन गर्ने अधिकार दिएको छ।
दुईवटा बोर्ड के के हुन् ती?
एउटा लेखामान अकाउन्टिङ स्ट्यान्डर्ड्स निर्धारण गर्न लेखामान बोर्ड, अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड, जसलाई हामी एएसबी भन्छौँ।
एएसबी।
अनि अर्को लेखा परीक्षण माने निर्धारण गर्न लेखा परीक्षण मान board, Standards on Auditing Board, SAB.
ASB र एसएबी, यिनीहरूको काम चाहिँ के हो त?
यिनीहरूको मुख्य काम भनेको अन्तर्राष्ट्रिय स्तरमा चलेका राम्रा अभ्यासहरू जस्तै आइएफआरएस, आइएसएहरूलाई हेरेर नेपालको कन्टेक्समा सुहाउँदो हुने गरी राष्ट्रिय स्तरका मानदण्डहरू बनाउने, तिनलाई समयअनुसार परिमार्जन गर्ने अनि आवश्यक परे व्याख्या गर्ने।
भनेपछि नेपालमा हुने वित्तीय प्रतिवेदन र लेखा परीक्षणको गुणस्तर यी बोर्डहरूले निर्धारण गर्ने मानदण्डमा भर पर्ने भयो?
ठ्याक्कै। यसले गर्दा हाम्रो वित्तीय जानकारी र अडिट रिपोर्टहरू अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य र विश्वसनीय हुन्छन्।
ऐनमा अर्को एउटा शब्द पनि देखेँ मैले नोटहरूमा, एकाउन्टिङ टेक्निसियन, एटी। यो के हो?
हो, ऐनले पूर्ण व्यावसायिक सीएआर बाहेक मध्यम तहको दक्ष जनशक्तिको आवश्यकतालाई पनि महसुस गरेको छ। त्यो भनेको लेखा प्राविधिक वा एकाउन्टिङ टेक्निसियन एटी हो। क्रम के हुने, तालिम कसरी दिने, परीक्षा कसरी लिने भन्ने सबै व्यवस्था गर्छ। निश्चित योग्यता, तालिम र अनुभव पूरा गरेपछि एआरटीको प्रमाणपत्र पाइन्छ।
यसले गर्दा तल्लो तहदेखि माथिल्लो तहसम्मका सबै किसिमका लेखा जनशक्ति तयार पार्ने एउटा प्रणाली बन्यो है त?
त्यस्तै भन्नु पर्यो। यसले लेखा क्षेत्रमा आवश्यक पर्ने विभिन्न तहका जनशक्ति आपूर्ति गर्न मद्दत गर्छ।
ल, आज हामीले नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 का धेरै महत्त्वपूर्ण पक्षहरूलाई निहाल्यौं। आइकानको स्थापना, परिषदको भूमिका, सदस्यता र कोपका कुरा, आचार संहिताको महत्त्व अनि गुणस्तरको लागि एएसबी र एसएबी जस्ता मानदण्ड निर्धारण गर्ने निकायहरूबारे पनि छलफल गर्यौं।
हो, सरसर्ती हेर्दा पनि यो ऐनले नेपालको लेखा व्यवसायलाई एउटा बलियो कानुनी आधार दिएको छ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन र देशमा आर्थिक सुशासन कायम गर्न यसको भूमिका अतुलनीय छ। यसले व्यवसायीहरूलाई पनि जिम्मेवार र मर्यादित बनाएको छ।
पक्कै पनि। अब जाँदा जाँदै एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। अहिले हेर्नुहोस् न, प्रविधि कति छिटो परिवर्तन भइरहेको छ, खास गरी एआई जस्ता कुराहरू, अनि व्यवसाय गर्ने तरिकाहरू पनि बदलिँदैछन्।
हो त नि।
यस्तो अवस्थामा भविष्यमा यो ऐन र आइएसिएनको भूमिकामा कस्ता परिवर्तन वा थप व्यवस्थाहरू आवश्यक पर्लान्? यो एउटा विचारणीय प्रश्न हो।
हो, यो महत्त्वपूर्ण प्रश्न हो। समयअनुसार ऐन र संस्थाहरू पनि परिवर्तन हुनुपर्छ।
यसमा सोच्दै गरौँला। आजलाई यति नै, अर्को पटक फेरि भेटौँला।
हुन्छ, नमस्ते।